बाटो चाहिँ पूर्ण रूपमा एडभेन्चर छ है साथीहरू। अगाडि त हेर्नुहोस् त, यसरी जानु पर्दो रहेछ। गजब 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 गजब, एउटा रमाइलो वातावरण, रमाइलो क्षण। यहाँ चाहिँ पूर्ण रूपमा बाटो क्षति देखेँ मैले। अब यहाँबाट चाहिँ हो, पहिला यो बाटो जुन थियो यस्तै नै थियो होला जहाँसम्म लाग्छ। पुरा ओह्रालो छ, पुरै माटो नै माटो, गिट्टी नै गिट्टी भएको बाटो। गैँडाकोट नगरपालिका प्रवेश गरियो। यो गैँडाकोट नगरपालिका अन्तर्गत पर्दो रहेछ यो बाटो चाहिँ। बल्ल खन्दैछ नि क्या क्या हो। यतातिर चाहिँ पिच देखिएन कि यो भर्खर खनेको हो या बनाउँदैछन् बल्ल। यो चाहिँ एउटा निकै एडभेन्चर यात्रा रहनेछ। एकदम खतरनाक बाटो छ है यहाँ चाहिँ। गैँडाकोट प्रवेश गर्ने बित्तिकै अघिसम्म त बाटो ठिक थियो, अब अगाडि के छ I don't know. बाटो चाहिँ माथिबाट पनि पहिरो, तलबाट पनि पहिरो। सम्भव पहिला जुन बाटोमा यात्रा गरेँ त्यो बाटो चाहिँ पक्कै पनि यस्तै नै थियो होला, पछि बनाइयो त्यो बाटोलाई चाहिँ। यो भर्खर भर्खर खन्न लागेको बाटो हो या पहिरो गएको हो म निश्चित हुन सकेन। बाटो चाहिँ पूर्ण जीर्ण छ, तर यो बाटो मैले भेटाएँ, हेर्नुहोस् ल। अब यो बाटो हेर्दाखेरि चाहिँ त्यो बाटो चाहिँ पहिरोले नै लगेको हो, पहिरोले खाएको बाटो रहेछ त्यो। गजबको बाटो देखियो, अलिकति भोगियो। सम्भव पहिला बाटो बनाउँदाखेरि यस्तै बाटोको अनुभव हुन्थ्यो होला यो क्षेत्रमा आउँदाखेरि। अब यसलाई समग्र रूपमा यसलाई यसरी बुझ्नु होला साथीहरू, बाटो ठिक छ र ठाउँ ठाउँमा बाटो खराब छ है। बाटोमा ठाउँ ठाउँमा अलिकति धेरै होइन, सानो सानो स्पेसहरू चाहिँ बाटो खराब छ। मर्मत समार पनि गर्दैछ देखिन्छ, मर्मत समार गरेको पनि है। तर जति बाटो खराब छ त्यो बाटो चाहिँ नबनेर खराब भएको चाहिँ होइन, यो प्राकृतिक फेरि यो पानी परेर अथवा पहिरो गएर बाटो चाहिँ बिग्रेको अवस्था चाहिँ पक्कै छ। ल हेर्नुहोस्, यहाँ काम पनि हुँदैछ, यी काम पनि गर्दैछन्। तर जुन चाहिँ अब नारायणघाट यो दौन्ने सडक खण्डबाट हामीले गद्राङ गुद्रुङ गद्राङ गुद्रुङ जुन चाहिँ अनुभव गर्छौँ त्योभन्दा चाहिँ कैयौँ गुणा बाटो चाहिँ ठिक छ। अब पहाडी यात्रा हो, पहाडी बाटो हो, एडभेन्चर त अलिकति हुन्छ हुन्छ पक्कै पनि। पहाड पनि तपाईँले अगाडि हेर्नुहोस्, देख्नुभएको छ होला, सानोतिनो पहाड छैन, ठुल्ठुला बडे मानको पहाडहरू छ। यही बाटोलाई चिरेर बनाएको गण्डकी कोरिडोर रोड पक्कै पनि कहीँ समतल छ, कहीँ बडेमानको पहाड छ, कहीँ अप्ठ्यारो छ, कतै सजिलो पनि छ, कतै पिचमा यो बनाइसकेको बाटो हो, यो पूर्ण रूपमा पिच छ र कतैतिर बढी बाटो उक्किएर चाहिँ पहिरो गएर चाहिँ ध्वस्त भएको ठाउँहरू पनि छ। यस्तै छ यात्राक्रममा एउटा अनुभव बुझाउन चाहनुहुन्छ भने गण्डकी कोरिडोर रोड चाहिँ is okay, मैले 100% ओके भनिदिएँ साथीहरू। यात्रा गर्नु होला, रमाइलो गर्नुहोस्, एउटा एडभेन्चर यात्रा तपाईँले अनुभव गर्न सक्नुहुन्छ।